कहिले कहिले चाहिँ यो जीवनमा कस्ता खालका घटनाहरू घट्दो रहेछ भने म एउटा यो अनुभव सुनाउँछु क्या।
हजुर।
यो आफैलाई कहिले कहिले त्यो विश्वासै नलाग्ने घटनाहरू पनि ठ्याक्कै आफ्नै जीवनमा घट्दो रहेछ।
हजुर। उम्, हो।
ओहो।
त्यो घटना म एउटा घटेको छ, यो भर्खरैको कुरा हो। यो यही साउनको 25 गतेको कुरा हो क्या यो,
उम्, हजुर।
उहुँ,
होइन। मेरो एकजना साथी, असाध्यै मिल्ने साथी चाहिँ बिरामी भयो।
हजुर।
उसलाई हस्पिटलमा राखियो यो माथि यो जोरपाटीको हस्पिटलमा।
उहुँ,
अनि त्यो साथीलाई भेट्न भनेर म गएँ। बेलुका 7 बजेतिर जस्तो पुगेको थिएँ क्या त्यहाँ त्यो साथीलाई भेट्न भनेर।
हजुर।
अनि त्यो साथी पनि फेरि काठमाडौँभन्दा बाहिरको साथी, उसको आफन्तहरू साथीभाइहरू चाहिँ एकदमै कम।
हजुर।
अनि त्यो हस्पिटलमा ऊ एकदम बिरामी भएको, उसलाई त्यो आफन्तहरू आएर त्यो रुङ्ने हेर्ने अनि त्यो स्याहार गर्ने मान्छेहरू पनि थिएन।
हजुर।
म चाहिँ अब नर्मल्ली त्यो एक दुई घन्टा बस्ने भनेर त्यहाँ गएको थिएँ।
उहुँ,
तर त्यो परिस्थिति हेर्दाखेरि त्यो भनौँ न त्यहाँ छोडेर हिँड्ने अवस्थै बनेन।
हजुर।
अनि बस्दै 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 अब त्यहाँनिर औषधि लिन कुद्नुपर्ने, डक्टरसँग कन्सल्ट गर्नुपर्ने, होइन। त्यो गर्दा गर्दै झन्डै 12-1 बज्यो, रातिको 12-1 बज्यो।
हजुर।
त्यही बिचमा चाहिँ फेरि अर्को एकजना साथी पनि आउनुभयो। अब त्यो हस्पिटलमा चाहिँ फेरि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्यो बिरामी त बेडमा सुतेको हुन्छ, अनि त्यो रुङ्न गएको मान्छेहरू चाहिँ त्यो कहीँ पनि बस्ने ठाउँ एउटा टुल पनि हुन्न क्या त्यहाँनिर,
हजुर। प्रायः जसो टुल चाहिँ राखेको हुँदैन रहेछ।
टुल पनि हुन्न। अनि त्यो कहाँ सुत्ने भन्ने त त्यो सम्भावनै रहन्न। अनि हामी दुईजना भयौँ त्यहाँनिर।
उम्,
उहुँ,
अब के गर्ने ल, एकजना त यसो बस्नको लागि त्यहाँ मिल्यो, सुत्न पनि मिलेन।
उम्, हजुर।
राति हुँदै गइसकेपछि तपाईँको फेरि त्यति धेरै अब त्यो डक्टरहरू पनि आइरहने भन्ने पनि हुन्न नि त हस्पिटलमा।
हजुर।
अँ,
अनि ल हामीले यसो सल्लाह के गरौँ त भन्दाखेरि ल तपाईँ जानु नि त भन्नुभयो क्या अर्को साथीले, फेरि त्यहाँ रुङ्न आउनुभएको साथीले।
हजुर।
उहुँ,
अनि ल जाउँ न त, अब फेरि भोलि पनि रुङ्नुपर्छ, भोलि पनि अर्को मान्छे आउनुपर्छ, दुईजनै बसियो भने त फेरि त्यहाँनिर दिनै दुई दिनको अनिदो हुन्छ, बस्न सकिन्न।
उम्, हजुर। हजुर।
अनि ल म जान्छु नि त भनेर म लागेँ। म बस्ने फेरि यहाँ तिनकुने हो।
उम्,
म राति त्यहाँबाट झन्डै 1 बजेतिर निस्केँ।
उम्,
होइन, 1 बजे निस्किँदै निस्किँदै आउँदै थिएँ, राति रोड पुरै सुनसान थियो, होइन।
हजुर।
एउटा एउटा फाटाफुट्टा मोटरसाइकलहरू, गाडीहरू एउटा एउटा, प्रहरीको भ्यानहरू चाहिँ एउटा एउटा कुद्दै थियो। म अब राति त्यो भनौँ न काठमाडौँको सडकहरू त एकदमै त्यो बिजी रोड हुन्छ नि, राति चाहिँ एकदम खुल्ला खुल्ला भइसकेपछि त्यो मोटरसाइकलको त्यो गियर पनि बढ्दै जाँदो रहेछ क्या, स्पिड पनि बढ्दै जाने खाली देखेपछि, किनभने त्यो अरू बेला पनि हिँड्नै पाएको हुन्न क्या, होइन।
हजुर। खाली देखेपछि। हजुर।
30-35को 40को स्पिडमा हिँड्ने, रोड खुल्ला हुँदाखेरि त एकदमै मेरै संसार हो भने जस्तो गरी लाग्दो रहेछ क्या।
अँ, मेरै संसार हो जस्तो। हजुर।
अनि त्यो खुल्ला रोड भएपछि आउँदै थिएँ, आउँदा आउँदै तपाईँको ठ्याक्कै यो गौशालामा आइपुगेपछि म झन्डै त्यस बेला 50-55को स्पिडतिर हिँडिरहेको थिएँ क्या। अगाडि सुनसान छ एकदमै, मान्छेहरूको आवाजहरू पनि केही छैन, गाडीहरू पनि एकदमै पातलो, बेला बेला फाटाफुट्टा मात्रै गुडिरहेछ।
अँ, साँझ परिसकेकोले गर्दा।
तर त्यस बेलामा चाहिँ म ठ्याक्कै गौशाला आइपुग्दाखेरि कोही पनि थिएन क्या, त्यो गाडीको आवाजहरू केही थिएन।
हजुर।
उहुँ,
अगाडि ठ्याक्क तपाईँको सेतो कपडा लगाएको मान्छे,
अँ,
उहुँ, उहुँ।
होइन, अगाडि हिँडिरहेछ क्या तपाईँको।
छिरिङ्ग भूत हुँदैन।
ओहो।
अब म एक्लै छु क्या राति, त्यो फेरि ठ्याक्कै त्यो आर्यघाटको छेउतिरै पऱ्यो नि त त्यो लोकेसन त फेरि।
अँ,
ओहो, अँ,
अनि अब त्यो झसङ्ग हुँदो रहेछ क्या मन चाहिँ फेरि, होइन।
ओहो, रातो पोतलो घर।
अलिक अब त्यो डर लागे जस्तो भयो क्या। अब डर लागेर पनि फेरि फर्किने कुरो पनि भएन फेरि। अनि त्यो गाडीको स्पिड, बाइकको स्पिड पनि अलिक कम भयो। म जति अगाडि बढ्छु त्यो मान्छे पनि अगाडि अगाडि बढिरहेछ क्या फेरि, होइन।
अँ, अँ,
अनि तपाईँको त्यो बाइकको स्पिडलाई चाहिँ मैले अलि लिमिट गरेँ, अलिक कम गर्दाखेरि म अलि स्लो हुन्छु, त्यो मान्छे पनि स्लो हुन्छ, होइन।
अँ,
ल अब के गर्ने भने जस्तो डर लाग्यो क्या।
अँ,
अनि मलाई चाहिँ के लाग्यो भने त्यस बेला त्यो साँच्चीकै हामीले त्यो गाउँघरतिर भन्ने गरेका थियौँ क्या,
हजुर।
उहुँ,
त्यो सानो बच्चाहरूलाई हामीले त्यो डर देखाउँदाखेरि चाहिँ भूत हुन्छ है भनेर भन्ने गरेका थियौँ क्या।
अँ, हजुर।
उहुँ,
अनि ला साँच्चीकै आज त भूतै देखियो कि यो त भूतै रहेछ भने जस्तो लाग्यो क्या फेरि।
अँ,
अनि अब अलिअलि डर पनि लाग्यो, किनभने राति 1 साढे 1 बजी रहेछ, सुनसान छ सबै।
अँ। फेरि भूत हिँड्ने भनेको 12-1 बजी हिँड्छ भन्छन् नेपाली समाजमा, होइन?
र भूतले खाजा खाने टाइम नि भनेर हामी चाहिँ 12 बजेको टाइम भनेर भन्छौँ,
हजुर।
अँ,
ठ्याक्कै त्यो टाइम छ तपाईँको। फेरि तपाईँको त्यो आर्यघाटको नजिकै छ क्या फेरि।
अँ,
अनि डर लाग्यो, अब डर लाग्यो।
सम्भावनाका कुराहरू त्यहाँ उब्जिँदैछन्।
हो नि त। अब मलाई फेरि त्यो भूत हुन्छ भन्ने कुरामा चाहिँ कहिले पनि विश्वासै थिएन क्या फेरि।
के देख्नुभयो त अनि त्यो विश्वासलाई तोड्यो?
अनि बिस्तारै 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 बढ्दै गएँ, बढ्दै गएँ। मान्छे म जति छिटो बढ्न खोजेँ ऊ त्यति अगाडि बढ्ने होइन। म जति स्लो गरेँ, दुई तिनचोटि त मैले त्यो बाइक रोकेरै बसेँ क्या तपाईँको, अगाडि बढ्नलाई अलि डर लाग्यो होइन, अलि अब त्यो भनौँ न साँच्चीकै भूतै हो कि भन्ने जस्तो लाग्यो।
हजुर हजुर।
अनि मैले त्यो बाइक रोक्दाखेरि चाहिँ फेरि त्यो मान्छे ठ्याक्कै उभिरहने क्या तपाईँको।
ए अँ।
अनि अझै झन् डर लाग्दो रहेछ कि त्यस्तो हुँदाखेरि चाहिँ।
मन
त्यो बिचमा अरू गाडीहरू आउने जाने भएन?
त्यो बिचमा गाडीहरू आएन किनभने त्यो एकदमै मध्यराति भयो नि त तपाईँको, साढे झन्डै मलाई लाग्छ तपाईँको म 1 बजीतिर निस्केको त्यो हस्पिटलबाट, त्यहाँ आइपुग्दाखेरि 1:10 15 त्यस्तै भएको थियो होला क्या।
मान्छेहरू सुतिसक्यो, सुनसान भएपछि होइन?
अनि बिस्तारै बिस्तारो एकदमै अब त्यो भित्र मनमा चाहिँ डर हुँदा हुँदै पनि म अब अगाडि नबढेर त उपाय थिएन फेरि होइन, घरमा त आइपुग्नु पर्ने थियो। आउँदै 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 ठ्याक्कै त्यो एयरपोर्टको छेउमा आइपुगेपछि तपाईँको त्यो तिलगङ्गा छ नि, तिलगङ्गाबाट त्यो मान्छे चाहिँ म नजिक नजिक हुँदाखेरि त्यो स्वाट्टै यता मास्टर त्यो जङ्गलतिर छ नि, अनि त्यतातिर लाग्यो।
अँ अँ।
अनि म आएँ, अगाडि आएँ, डर मान्दै डर मान्दै आएँ। घरमा आइपुगेपछि बल्ल अनि मेरो चाहिँ एकदम ठुलो सास भयो क्या।
त्यो वास्तवमा के थियो त त्यो खासमा? त्यो तपाईँले सोचे अनुरूप थियो, मान्छे नै थियो, के हो त्यो?
होइन, अब साँच्चीकै त्यो मलाई मेरो मनको कुरा भन्ने हो भने म चाहिँ यस्तो भूत प्रेतहरू यस्तो तर्साउने भन्ने कुरामा चाहिँ म त्यति विश्वास गर्दिनँ थिएँ क्या।
के लाग्छ?
तर अब त्यो खुद आफ्नो आँखैले आँखै अगाडि देख्दाखेरि चाहिँ साँच्चै नै हुन्छ कि क्या हो भन्ने जस्तो पनि लाग्दो रहेछ क्या।
त्यो कति कुराहरू त जस्तै देख्नेले आफूले देखेको जस्तै त्यसले मात्रै पत्याइराखेको हुँदो रहेछ नि त। जस्तै हामी नदेख्नेले त छैन, किनभने हामीले देख्न सक्दैनौँ।
हो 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 हो। तपाईँको पनि जीवनमा त्यस्तो कुनै घटनाहरू त्यस्तो भनौँ न अनएक्सपेक्टेड रूपमा त्यस्तो परेको छ?
त्यो ठ्याक्कै यस्तो चाहिँ भन्ने छैन, जस्तै अब तपाईँले भने जस्तै त्यो यो साइडमा गयो भन्ने छैन।
उम्,
तर म कुनै दिन विद्यार्थी जीवन त्यो जीवनकालमा मैले पनि त्यस्तै तपाईँले भने जस्तै तर।
उम्।